उहाँ चाहिँ चिनिन त हौ जो।
ए उहाँ हाम्रो मादल बजाउनुहुन्छ कि, उहाँ चाहिँ हाम्रो तानसेनको चाहिँ नातिनी,
हजुर।
कहाँको
गायककार, यो संसारको सबैभन्दा पहिलो गायककारको नातिनी होइन तपाईँ?
गायककार।
हो त हो।
एउटा मादल जाओस् होइन,
लु एउटा मादल त जाओस्, लु जसरी पनि एउटा मादल त जाओस्, लु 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 मादल निकालिदिउँ त।
जाओस् एउटा, लु बोजू जाओस् जाओस्।
लु साथीभाइ अहिले चाहिँ हामी जोजोकोमा आएको छु है, र जोजोकोमा मादल सादल लु ढोल ड्याङ्ग्रो सबै लिएर आउँदैछ हाम्रो यहाँ। बोजूले चाहिँ ठटाउने अरे हौ साथीभाइ। लु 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 बजाइदिइहालौँ लु लु।
खतरा नि खतरा खतरा। लु बोजू।
लु लु लु
चुन्नी राख्नु अरे बोजू, लु
लु साथीभाइ हेर्नुहोस् है हजुर।
जोगाइ राख माया मेरो भन्ने है बोजू,
यो गीत आइहाल्छ म
कुन चाहिँ अरे?
जोगाइ राख माया मेरो, उहिलेको बोजूको लभ परेको सङ हो नि त त्यो।
त्यही त लप्पै परेको।
आयो लु लु लु।
ए
मादल त होसिया
सेसन त हौ तिम्रो अघि।
पछिमे ल्याइदिउँ, पछिमे अर्को छ।
होस्
मादल पनि क्वालिटी छ यहाँ फेरि। जोगाइ राख माया मेरो बिरालुले लान्ला भन्ने गीत क्या हो बोजू? कुन चाहिँ गीत गाउने? लु छिटो गाइदिउँ
गाउँदिनँ है, मादल मात्रै बजाइदिन्छु गाउँ स्वर छैनन्।
आमामा।
लु
स्वर
गीतको गेडाभित्र पसे।
लु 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 गर्नुहोस् न।
एउटा गाइदिउँ गाइदिउँ, जेसुकै जाओस् जाओस् एउटा।
हेलो
गिटार पनि ल्याइदिउँ, गिटार ल्याउनु
ल्याउ न ल्याउ न।
ल। अनिसा आउनुहोस् है आगो।
दामी रहेछ है।
आज
मौलिकता गाना यहाँनिर
यहाँ गिटारको किङ आएको छ है, गिटारको किङ। गिटार खतरा छ, महँगो हो भाइ, महँगो महँगो हो यो।
आकाशमा हो जुन लहराको
जोगाइराख माया मेरो पर दिनलाई होइन, साँचो पिरती लाउने छैन, चोखो जोबन देउला, साँचो पिरती लाए।
कता लग्यो है? पुष्पा
अवस्था भएछ। उसको आफ्नै भाषा छ, यता आफ्नै कता बजाउनु साथीभाइ हो। इन्टरनेसनल गिटारले पनि बजाउनु सक्दैन साथीभाइ त्यहीपट्टि।
यता तानसेनको नातिनी हो नि त, खतरै हो।
गाई बाँध्ने रथे, गाई बाँध्ने हो रथे, बाटोमा हो डाँडा बालेमा बाँचे।
चुड्के बजाउँ बोजू, चुड्के ढुङ टुङ टुङ ढुङ टुङ टुङ गर्ने।
ए मोहनी लाग्ला है
डाँडा खोला पहाडको गीतले गल्जेर मगर गल्जेर मगर नष्ट गाउँदै लाग्यो लहर, नष्ट गाउँदै लाग्यो फुट्यो फुट्यो फुट्यो,
मार फुट्छ त यति
फुटोस् न।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
कुन साँझ खोला कुन होला काठमाडौँ
ल है।
यो गाउँ होला कुन गाउँ होला काठमाडौँ सहर। मोती लाग्ला है गाउँको बोलीले, डाँडा खोला पहाडको गीतले, नगर अल्झेर मगर जस्ता गाउँदै लाग्यो लहर, जस्ता गाउँदै लाग्यो लहर,
ए साउने महिना सिमसिमे पानीको हुँदैन भर, लाटको माया नबिर्स बुझ्ने मलाई गर।
केही भर
साउने महिना सिमसिमे पानीको हुँदैन लाटको माया नबिर्स बुझ्ने मलाई गर।
केही भर
ए गोर्खाको पानी
पानी जस्तो तिम्रो जोबाना,
गोर्खाको पानी जस्तो तिम्रो जमाना। बोजू साउने महिना सिमसिमे पानीको हुँदैन केही भर, लाटको माया नबिर्स बुझ्ने मलाई गर। ए गोर्खाको पानी
पानी जस्तो तिम्रो जोबाना,
गोर्खाको पानी जस्तो तिम्रो
यस्तो पो हुनुपर्छ त गीत त।
यस्तो हो नि त।
कहाँ बोल्छु त्यो आहा गरेको।
ल साथीभाइ हो, जे होस् आज हाम्रो
एकछिन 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 ऊ यहाँ बोल्दैछ।
एकछिन बिचरा हाम्रो बोजू अति नै। लु भाइ यो गिटार राख्नुहोस् ल, तिम्रो हो।
वजन तिन पानी राम्रो।
दामी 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 दामी, जे होस् रमाइलो छ धेरै।
आकाशमा हो जुन छ नि लै, आकाशमा जुन छ लैराको माया नि लै।
हो हामीलाई त टप खुवाउने रहेछ त बोजूले।
होइन, एजहरू पनि भनिदेऊ न बोजूको, एजहरू पनि भनिदेऊ न। एज कति पुगेछ,
हुन्छ नि लै, जुनी भर हुन्छ।
कति वर्ष पुगेछ भन न।
दिमखाइ
एउटै
हँ, त्यो त यति नै हो नि।
दिमखाइ
त्यस्तो पारा बराबर त छिटै जान्छ।
सुन्छौ, कति वर्ष पुगेको भन न त्यो।
कति वर्ष?
कति पुग्नु भयो भन्दा हुँदैछ तपाईँलाई?
म 80 पुग्न आँटेँ।
80।
80 पुग्न आँटेको साथीभाइ, यस्तो 80 वर्ष पुग्नु बिचरा बोजूले
रमाइलो छ है,
ल एकछिन राखौँ यो,
80 वर्ष पुग्न आँटेको मान्छे कस्तो रमाइलो।
रमाइलो छ, रमाइलै छ।
एकछिन न, एकछिन न,
पर अस्ति पनि आएर बजार गएको अरे,
यति मजाले बजाएर हाम्रो यहाँ दाजुको रब्रोको है यति मजा हेरिहाल्नुहोस् हाम्रो पारम्परिक मौलिकता भाइ
अन्त आज पनि बजाउनु आइपुगेछौ।
एकछिन भाइ।
एकछिन
डम्फुमा पनि नाचिदिन्छु। डम्फु चाहिँ बजाउनु अलिक
डम्फुमा
दामी रहेछ साथीभाइ।
बजाउनु आउँछ।
तर जे होस् तपाईँहरू पनि आउनुहोस् है, यसो आउनुहोस् एकपल्ट यहाँको माहौल बुझेर जानुहोस् है।
मादल चाहिँ
यहाँ हेरिहाल्नुहोस् पछाडि फेरि यहाँ अलिक नानीले डिस्टर्ब गर्यो यहाँ करा पछाडिबाट पटाक पटाइ गर्छ त के भनौँ भन्छु।
बोजू त उहिले खत्रै हो नि त। यो बजाइ हेरौँ त कस्तो रहेछ।
एकपल्ट
सिलाएको हो भन्दैछ तिम्रो त्यो उयो फ्याट।
आमैले भन्थे भन्ने गीत ल,
यो कस्तो है?
टोपीमा कुन के
धाराको पानी।
सिलाको त होला त अन्त।
लु त
ए धाराको पानी त्यसै पनि बजाउँछु।
जोरधाराको पानी बजाइदिनु त
सिलाएको रहेछ है आगोको। सिलाएको त होला अरे, टोपी सिलाएको हो भन्दैछ।
सिलाको
बदमास
हो खतरै पो हिर्काएको गाँठे।
आज चाहिँ अन्त किन लास लाग्यो?
होस् है यो टुङटुङ कान्छीलाई घुमाउनु
लु एउटा मजाको ल
आज चाहिँ अन्त किन लास लाग्यो?
गजिलो घुमाउला नि अरे।
एउटा मजाको अरे सुबु ब्रोकै गीत एउटा सुन्ने हामी।
कुन त
आज चाहिँ अन्त किन लास लाग्यो?
सुबुकै सुन्छ अरे, सुबुकै
कुन भन्यो?
आज भिडियो त बनाउँछ त अन्त
को भाइ?
लु बजु
सुब्बा घिसिङले।
मादलै।
अब तेरो त आगो पो त अहिले भेट्छ।
के मादल बसेको बोजू पड्काइदिउँ फुटा
आगो पो है सुबु घिसिङ अरे।
हो त फेरि कोसिस अलिकति त
के भन्नु?
जानी
ओके छ
रातभरि बाहिर राख्छु क्यौ, कहाँ हुन्छ यो
बाहिरै हो
होइन, यतिको हो नि कन्टिन्यू होइन, यहाँ नै हो नि, बाहिर नि त बाहिर।
बाथरुम? रातभरि बाहिर राखेन भने
रातभरि बाहिर
यी छैन नि त हौ।
उयसरी बजाउनु
उयो ठुलोको स्वर अलिक डङडङ रहेछ,
अघि नै खुसी बजेर राम्रो बजाउँछ भन्दैछ।
डम्फु बजेको जस्तो
यहाँ बाहिर नराख के, खरी बिग्रिसकेको छ।
भेन नु भेन घन्टी त बनाउन मेरो लागेको थियो।
कहिले
अलिक उता
कहिले गिटारले दुःख पाए है।
ए मिठो भन न त।
तेरै गाउन अन्त।
ट्राइपड छैन मम्मी। निकालिदिनु त हात
ए अलिक स्पिड, अलिक स्पिड। ए असराको पानीले छमछम भिजेको, असराको पानीले छमछम भिजेको, म परे मै च्याङ तिमी पर्यो मै च्याङ, माया लाउन खोजेको।
पक्रिन्न हौ।
म परे च्याङ बा तिमी पर्यो मै च्याङ, माया लाउन खोजेको।
Go! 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 Go!
पानीले छमछम भिजेको, म परे च्याङ बा तिमी पर्यो मै च्याङ, माया लाउन खोजेको।
Go! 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 Go!
माया लाउन खोजेको।
माघे मेला टिस्टा बजारमा तिमीलाई देखेको, भाङदिनु बक्खु चोलीमा तिमीलाई देखेको।
या
आसिङकी छोरी सयपत्री फुल छुन मैले खोजेको। असराको पानीले छमछम भिजेको,
4, 5, 5, 55.
या
म परे च्याङ बा तिमी पर्यो मै च्याङ, माया लाउन खोजेको।
या या दामी।
सब भोलि त छोराले कराउँछ, अब यहाँबाट लान्छ।
यस्तो पो हुनुपर्छ त गीत भनेको त।
साथीभाइ हो, फेरि हाम्रो पर्फर्मेन्सको लागि चाहिँ फेरि यसरी फोक्ने चाहिँ पाउँदैन अरू बेला चाहिँ। यहाँ दाजुको भनेर खालि यहाँ गीत गाएको नि, फेरि
एकछिन एकछिन एकछिन,
अझै लाग्यो।
अरू बेला पाउँदैन नि, पाउँदैन साथीभाइ।
अरू बेला सुबु घिसिङलाई चाहिँ फेरि डर्रै हो नि यो लाइफ हो।
यहाँ तपाईँहरू आउनुहोस्, तपाईँहरू जहाँ जति भाइ एकछिन तपाईँहरू चाहिँ यो क्षेत्रबाट हुनुहुन्छ, तपाईँ सिलगढीबाट हुनुहुन्छ, सिक्किम हुनुहुन्छ, आफ्नै जग्गाबाट हुनुहुन्छ, आउनुहोस् यहाँ आएर अनुभव लिनुहोस् है, अनुभूति बटुल्नुहोस् आफ्नो गोर्खे होइन, जो जसले त गरेको भन्छु म, यसरी सिक्दै जानुपर्छ।
यो where is
अब बेकारी समस्या त छ साथीभाइ हो, तर अब एउटा हुन्छ नि, यसरी राखिदियो भने गाउँलेलाई पनि भयो है।
एकछिन,
हामी त्यो खुट्टा तान्ने काम खालि गर्नु भएन।
अझ त लास्ट पो लाग्यो त।
एकदमै एकदमै
हाम्रो मान्छे चाहिँ उसले गर्यो अरूलाई रिस उठ्ने, उसले गर्यो उसलाई रिस उठ्ने, त्यस्तो चाहिँ हुँदैन साथीभाइ हो। हाम्रो पारम्परिक होइन, यो हेरिहाल्नुहोस्, एकदम मौलिकता, डम्फु मादल है, यसरी हलो सलो सब जे पनि छ। आएर अब तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ, आउनुहोस्, आएर मनोरञ्जन गर्नुहोस्, बातचित वार्तालाप गर्नुहोस्, मिठो अनुभव लिएर जानुहोस्, मिठो सम्झना लिएर जानुहोस्। जसरी म आएर यहाँ मजाले गरिरहेको छु जो जोसँग एउटा है आफ्नो, र तपाईँहरूलाई म यही भन्न चाहन्छु, आउनुहोस्, यसरी तपाईँहरूले आफ्नो गाउँघरमा पनि गर्दा भयो, यसरी
अझै त फिल्म नगरेको।
एकदमै एकदमै।
यसरी गर्दा हुन्छ। आज उहाँले गरिरहेको छ,
अनि यो विषयमा मैले अब भन्नुपर्दा है, यहाँ सुबु ब्रो भ्लग्स जो छ च्यानल, पहिला हामीले यो सुरुवात गर्दा त एउटा भिडियो सुबु ब्रोको च्यानलमा पनि छ, हामीले फर्स्ट स्टार्टिङको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन।
त्यही हो साथीभाइ हो होइन, छ त्यो भिडियो हो, एकदम
अब सिधै भन्नुपर्दा म जेठाको छोराको नाति हो, ऊ माइलाको छोरीको छोरा हो
नाति
छोरा हो दाजुभाइ,
है। त्यसले गर्दा हामी दाजुभाइ पर्छौँ रिलेसनले।
दाजुभाइ
अनि एउटा चाहिँ मैले पहिला पनि भनेको थिएँ होइन, सुबुलाई चाहिँ यसपालि सुबुको नयाँ म्युजिक भिडियोमा यो घर अनि यहाँ भएको बाजा गाजा पनि देख्नु पाइन्छ है।
सोच्दैछु साथीभाइ, सोच्नु होइन देखाउनु पऱ्यो नि त
एकदमै दामी, एकदमै दामी कन्सेप्टमा छ। स्टार्टिङै अब त्यही मादलबाट कुन चाहिँ तालमा हो, अलिकति तालमा चाहिँ देखाइदियो त अलिकति
मादलबाट।
तालु
त्यो गीतको।
अब छ साथीभाइ हो,
ताल तिनटामा तालु फुल्यो भने
आमामा, यो चाहिँ फर्स्ट स्टार्टिङमा नै तपाईँहरूको जिउ चाहिँ कस्तो हुन्छ नि
होइन भइहाल्छ साथीभाइ, आउँछ
यस
यो मादलको साउन्डमा चाहिँ बजा त भाइ, एकखेप बजा न म देखाउँछु। यस्तो खालको हुन्छ नि त फर्स्टमा। यसपालि सुबु ब्रोको गीतमा चाहिँ बाबालाई कम्मर मर्काउनु पर्छ, यो पनि कन्सेप्ट यो घरको अगाडि हो।
हो साथीभाइ हो।
कस्तो खालको चाहिँ बनिन्छ होला अब तपाईँहरूले सोच्नुहोस्।
म्युजिक भिडियो आउँदैछ साथीभाइ चाँडै, र ब्रोको यहाँ है हाम्रो सबैको लागि त्यही हो साथीभाइ, आउनुहोस्, कुछ अनुभव बटुलेर जानुहोस् है त।
एकदमै एकछिन अलिक नराख त, नराख न, होइन एकछिन ऊ तेरोबाट गरौँ न, यो पक्रिराख न।
ल के भयो क्यामेरा? गरौँ न।
अब मेरोबाट मेरो पनि छ कि। अन्त तपाईँहरूलाई भन्नुपर्दा चाहिँ
मोइ मोइ
त्यहाँदेखि
अब सुबु ब्रोले धेरैचोटि अब म्युजिक भिडियो तपाईँहरूले हेर्नुभएको छ होइन। लु जो जो आउनुहोस् है भन्दाखेरि हामीले नै सपोर्ट गर्नुपर्छ नि त है। त्यसले गर्दा अब आज म खुसी पनि छु। अस्ति नै बधाई दिनु पनि म यहाँ अब एकदम बिजी भएकोले गर्दा अलिसा हाम्रो सुबु ब्रोलाई बधाई दिनु बाँकी छ, त्यो ल्याउनु पर्ने भयो क्या हाम्रो सामान भित्रबाट। उहाँलाई अब खदा त बन्नु पऱ्यो नि त हाम्रोबाट त, परिवारकोबाट
के को लागि
के को लागि
सिल्भर प्ले बटनको
अस्ति
घरि ल्याउँदैन क्या हो?
है।
अलिक लेट भयो तर पनि केही छैन।
होइन हौ, त्यो त भयो कि मेरो बिहामा चाहिँ यहाँ चाहिँ के अन्त अफर?
यो अस्ति यसलाई मैले भनिसकेको छु, यो त्यति बेला यसले पत्याएकै थिएन क्या, हुन्छ कि हुँदैन भन्दै थियो होला। बिहा गरिस् भने भाइ यो जग्गा तँलाई म 50 त के 30% डिस्काउन्टमा दिन्छु पनि भनेको थिएँ हो। अब चाहिँ सायद यसले वचन पुरा गर्छ कि जस्तो पनि लाग्दैछ मलाई।
यहीँ गर्नुपर्ने
यो मङ्सिरमा चाहिँ पक्का साथीभाइहरू
लु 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 है।
साँच्ची नै
यहीँनिर ओपनिङ एकदम आङी
अनि
हो।
मङ्सिरमै, तर
ए अनि रेडी छ फेरि।
दोस्रो
बर्खा लाग्नु आँट्यो अब चाहिँ
कुरो अब चाहिँ म अलिक फ्री भएको जस्तो यो यसको म्युजिक भिडियोलाई अलिक हामी सपोर्ट गर्ने।
ए यहाँ चाहिँ
आउनुपर्छ साथीहरू।
अनि यो चाहिँ विशेष यहाँ आमा आइदिनुहोस् त, मेरो यहाँ आमा है तपाईँहरूले देखिरहनु भएको।
अब ल अब
र सुबुलाई हामीले लेट भए तापनि हामी बिजी भएको कारणले उहाँलाई चाहिँ अब मेरो खोइ फोन, मेरो फोन कसको लिएर आउँछ जाऊ झट्टै, हामीले गर्नुपर्छ त यो
परै त किटन छ
त्यो त अन्त जो जो गीतहरू पछाडि आउनुपर्छ नि त।
त। अब त्यहाँ एकछिन पर्खिनुहोस् है, अझै एउटा तिमीले पनि लिएर आऊ।
त्यो होइन, त्यस्तो केही छैन, राम्रो कुरो हो।
तिम्रो क्यामेरा निकाल्नु चाहिँ
एकछिन आमा फोन ल्याउँदैछु।
यो त निकाल्नुपर्छ नि आङीको
ल उयो गर्नु
अब अस्ति नै घरमा आउनुपर्ने हामी खासमा चाहिँ अब यहाँ घरको कामले नभ्याएकोले गर्दा यो चाहिँ अब अलिकति काटसाट गरेर हालै भाइ।
हुँदै साथीभाइहरू ठिकै छ होइन। त्यही त मैले सोच्दै सोचेँ अब होइन, माथिबाट दाजु आयो त्यतो टाढोबाट रब्रो चाहिँ किन आएन भनेर सोच्दा सोचेँ मैले हो।
होइन हौ भाइ, म कस्तो हालातमा थिएँ भन्ने मलाई मात्र थाहा छ नि त। यहाँ हो मनमा छ
ठिकै छ, ठिकै छ, केही छैन होइन।
रबरो यहाँ बात बन्द भएर हिँड्दैछ।
कन्सेप्ट राखेको थियो मैले कि म आउनेवाला चाहिँ थिएँ। ल ओइ दिवस, ए भाइ यहाँ आइज त जितेन। ल एकदम एकदम।
यहीँ अगाडि लगाइदिउँ न, यहाँ घर अगाडि
ल सबैभन्दा पहिला चाहिँ मैले भन्नुपर्दा आज सुबु धेरै दिन बाद आएको छ हाम्रोमा है।
आङ कहाँ आउनु फेरि त भन्नु क्या आउनु।
र यो विशेष कुरो तपाईँहरूलाई थाहा छ, हामी अस्ति नै जानुपर्ने तर ढिलो भयो। यहाँ मेरो आमा सबैभन्दा पहिला अब आमाले सुबुलाई खदा गर्दैछ, खदा लगाइदिउँ आमा।
मेरो बानी बधाई हो,
लु आङीलाई धन्यवाद
हजुर है।
मेरो बधाई बधाई। ल अब ल
के भन्नु
ल हामी आउनु सकेन, सरी है।
ल
हजुर मै आएँ नि त यहाँ।
र आज भेट भयो। ल भाइ एकदमै ल ल म मेरो भाइलाई आजसम्म यहाँ जतिजना साथीहरू हुनुभयो तपाईँले हेर्नु सक्नुहुन्छ।
आउनु पाएँ, राम्रो भयो।
अहिलेसम्म खदाको विषयको अस्ति अघि बात पनि भयो, मैले मनमा राखेको थिएँ मेरो भाइलाई म अलिकति गर्छु भेट्छु भनेर।
हो
किन म खुसी छु, सबैभन्दा पहिला म्युजिक भिडियोमा हामीले नै साथ दिएर गरेको थियो। आज त्यही म्युजिकले गर्दा आज उहाँहरू यो जग्गामा छाएर सिल्भर प्ले बटन चाहिँ यो क्षेत्रमा ल्याइयो होइन।
हो त्यो चाहिँ हो।
त्यो एउटा हामी गाउँले नै खुसी मान्ने कुरो हो। र बधाई दिनु म अलिक ढिलो भयो सरी, र पनि है फेरि बधाई नै छ।
सोच्नु त सोचेँ थिएँ।
अझै अब चाहिँ म गोल्डमा चाहिँ पहिल्यै आइपुग्छु, त्यो पनि अवश्य आउँछ, नेभर गिभ अप होइन।
हो गोल्ड आउँछ अब, आउँछ आउँछ गोल्ड आउँछ, मिहिनेत गरिदिनु पर्छ, मिहिनेत
के भन्नुहुन्छ तपाईँहरू? यता हाम्रो जो जो पनि आउनुहुन्छ, ए आउनुहोस् न यता,
सबै सबै
यहाँ हजुर यहाँ मेरो दाजु हुनुहुन्छ हो।
उहाँ पनि त आउनु भएको छ आज हामीसँग छ। अब सिल्भरमा हामी अलिक ढिलो भयो, गोल्डमा चाहिँ हामी पहिला पुग्नु।
पक्का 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 पहिला पुग्नु कहाँ
तैँले पनि फोन गरेर भन्नुपर्छ छिटो।
हामीले त अरूको
संसारलाई थाहा भइसक्यो सिल्भर बटन पाएको, रबरलाई थाहा हुँदैन भन्छु नि।
होइन हौ, होइन होइन होइन, त्यस्तो होइन भाइ।
ए ला आँखामै भेट्यो।
भइहाल्छ होइन,
जो जो म भोलि चाहिँ ओपन गर्दैछु भन्नुपर्ने भनेन रहेछ हो। म त लौ काममा बिजीको बिजीले गर्दा चाहिँ त्यस्तो भएको हो। र केही छैन, सपोर्ट अलवेज छ। अनि यो जुन कन्सेप्ट, यो घरको कन्सेप्ट चाहिँ के छ भने यस्तै म्युजिक भिडियोहरूले गर्दा क्या, म्युजिक भिडियोतिर चाहिँ यो घरहरूको लुक्स हेर्नु पायो भने चाहिँ अझै राम्रो हुन्छ भनेर चाहिँ बनाएको हो है।
दिन्छु म अहिले।
त्यसले गर्दा अब नेक्स्ट मैले भनिसकेँ, नेक्स्ट म्युजिक भिडियोमा सुबुले चाहिँ कन्सेप्टहरू हालेर राम्रो एउटा लिरिक्स लिएर आउनु, म पनि यहीँ हुन्छु है। यहाँ धेरै हाम्रो दर्शकहरू पनि आएको हुन्छ, सबैले सानो सानो ब्याकग्राउन्डबाट पनि गरिदिइहाल्छ हो।
बत्ती पनि छैन आज त,
यो चिजबिजहरू बताउनेहरू बोक्ने गर्ने यहाँ मजाको एउटा कन्सेप्ट निकाल्नुपर्छ है।
आज त बत्ती पनि छैन, अन्धकार छ।
सबैभन्दा पहिला हामीले मजाले निकालेको थियो नि त है, त्यहाँबाट अलिक बिजी थियो, अब अलिक फ्री छु, अब एकदम अलवेज सपोर्ट हुन्छ, गर्दै जानुपर्छ, हार खानु हुँदैन। त्यो कुनै के के भन्ने के गर्ने त्यो त छोडिदियो, त्यो त्यसको त्यो वरदान भन्छ मान्छेलाई, एक एकवटा वरदान दिन्छ भगवान्ले सबलाई है।
हो हो
कुकुरको वरदान हो भुक्ने होइन, बाँदरको वरदान हो त्यो चरेर बदमास गर्दै हिँड्ने, घोडाको वरदान मान्छे बोकेर कुद्ने, गाईको वरदान दुध दिने, गोरुको वरदान हो बारी जोत्ने।
हो
त्यो जसले खुट्टा तान्छ त्यसलाई वरदान दिएको खुट्टा तान्ने, त्यसको काम अर्कालाई कमेन्ट मात्रै लेख्ने क्या, त्यसलाई वरदानै दिएको हो। सोच्नुपर्छ हामीले। हाम्रो वरदान तिम्रो वरदान हो, तिमी युथहरूलाई होइन आफ्नो म्युजिकको क्षेत्रमा अघि बढेर जाने, सिकाउने, आफ्नो अनुभव बाँड्ने वरदान हो।
अलिक हाम्रो यहाँको औदामा भएकोलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
औदाको मान्छेलाई चाहिँ खदा नलगाइदिए भन्छु म। खदा चाहिँ ठ्याम्मै नलगाइदिनु। किन?
टक्कै आउँछ यो खालको स्टाइलमा हेर है, तिन चारवटा क्यामेरा अगाडि हो, रिबन काट्यो कुनी के गर्यो, सोफामा बस्यो, यत्रो ब्याज लगायो हो, सुन्यो सुन्यो उसको बोल्ने बोल्यो बोल्यो, त्यहाँबाट ब्रोइलरको मासु भात खायो हिँड्यो। 1% बुद्धि पनि छैन आउँदामा हो।
तिमी जतिको बुद्धि न।
कसैको अहिलेको नानीहरूको जति पनि 5 पढ्ने नानीको बुद्धि पनि छैन यहाँको आउँदामा। किन टुरिज्म फस्टायो भने हामीले बेरोजगार समस्या हल गर्छौँ है। अब अहिले कुरै गर्नु भने हाम्रो सुबुलाई सिक्किममा हो भने सिल्भर प्ले बटन थाप्नेलाई कस्तो चाहिँ हुन्थ्यो होला, तपाईँहरू अनुभव गर्नुहोस् दर्शकहरूले पनि है। अरू जग्गामा कस्तो राम्रो सपोर्ट गरेर लान्छ, हाम्रो छैन। अब यही पार्सल मैले खोलेर यो बनाएको छु, हामीलाई छैन। हामीलाई इज्जत दियो भनेको पनि होइन है,